नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि, साहित्यकार तथा कोशी प्रदेश सांसद मीना श्रेष्ठ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, एबी न्युज टेलिभिजन हेर्दै गर्नुभएका सम्पूर्णमा र भगवतीजीलाई विशेष।
यहाँ लामो समयदेखि नेपाली भाषा साहित्यमा समर्पित हुनुहुन्छ, अझ विशेष गरी कविता विधामा। आज यहाँको एउटा कविताबाट आजको हाम्रो यो कार्यक्रम सुरु गर्छौँ।
युगौँदेखि आमाहरूको घर थिएन। हजुरआमालाई सानैमा उफ्रिने प्याउलिने कलिलैमा हजुरबासँग जोडी बाँधिदिए रे, डोलीमा राखेर घर पठाए रे। हजुरआमा सधैँ नै हजुरबाको घरमा बस्नुभयो, हजुरबाको घर रेखदेख गर्नुभयो। सदियौँदेखि हजारौँ हजुरआमाहरू बाजेहरूका घर रुँगेर बाजेका सन्तान स्याहारेर मृत्युसँग अँगालो मारे। लोग्ने मान्छेले जता गए, जे गरे, जे बोले, टाउको कपाल केही नदुखाउने संस्कार, छेकबार तगारो नलाउने चलन चलिरह्यो, बाजिरह्यो। खुट्टाका औँला जस्तो हुन्, खुट्टाका पैताला जस्तो होस्, खराउ खुट्टे या भुइँ खुट्टे, खुट्टाका आकार प्रकार कहिल्यै हेरिएनन्। खुट्टाका जुत्ता फेरिरहे अनि निर्धक्कसँग वाक्यहरू निस्किरहे, खुट्टा भए जुत्ता कति कति। तौलिरहन्थे म जुत्ता र आइमाईको घर, तौलिरहन्थे, केलाइरहन्थे यही शब्दलाई, यही शब्दको अर्थलाई। सुन्थे मेरी आमालाई काकाले भनेको, फलानुको छोरी, फलानुको छोरीलाई। हो, मेरी आमाको घर थिएन, बुबाको घर कहिल्यै उनको भएन। त्यो घर काकाको थियो, त्यो घर बडाबाको थियो। मेरी आमा जहिल्यै बाहरूको घरमा बसिन्। भोगाईको पीडाको ढाकर बिसाउन, मनको व्यथा बिसाउन माइत पुग्दा अझै दुख्थिन्। त्यो घर केवल उनको भाइको थियो। माइती घरका भित्ताहरूमा भाइका सन्तानहरू थिए। थिएन उनको अस्तित्व, थिएन उनको आफ्नोपन। आँखाको डेलै डेल आँसु झार्दै भक्कानोको हिक्कासँगै मरिसकेकी आमालाई सोध्थिन्, आमा तिमी त पर छौ, त्यहीबाट भन्देऊ न आमा, आइमाईको घर कुन हो? आइमाई कहाँ बस्नु? आमा खोइ आइमाई बस्ने घर? मेरी आमाको भक्कानोको हिक्कासँगै, भक्कानोको प्रश्नसँगै म अर्की आइमाई, मेरी आमाले जन्माएकी यो आइमाई, मेरी आमालाई उत्तर दिँदैछु। म आफ्नै घर खोज्दैछु, आइमाईको पहिचान भएको घर, लोग्नेको दासत्व नभएको, पितृसत्तात्मक जातो नभएको घर, जहाँ आइमाई पूर्ण बाँचोस्, जहाँ आइमाई खुलेर हाँसोस्। आमा म बनाउँदैछु आइमाई बस्ने घर, हजारौँ आइमाई बस्ने घर, पटक पटक घनले बजारे पनि नभत्किने बलियो चट्टानी घर, नियतिका वज्रपातले छिट्याए पनि पीडाका बाछिटा नछिर्ने घर। मलाई गलत नसोच आमा, म आइमाई बस्ने घर बनाउँदैछु, म आइमाईको मन अड्ने चट्टानी घर बनाउँदैछु। आमा म आइमाई बस्ने घर बनाउँदैछु।
वाउ, आइमाईको घर हुँदैन भनेर पहिला पहिलादेखि सुन्दै आएको, त्यसलाई चाहिँ ठ्याक्कै रूपमा चाहिँ यहाँले कवितामा उतार्नु भएको छ। आइमाईको भनौँ न महिला सत्ताको खोजमा पनि हुनुहुन्छ। महिलाको यो शक्ति, महिलाको चाहिँ हक अधिकार, त्यसको आन्दोलनमा पनि हुनुहुन्छ। विशेष गरी यहाँका कवितामा चाहिँ यस्ता कुराहरूले ठाउँ पाउने गर्छन्। यहाँले कविता यात्रा सुरु चाहिँ कति वर्षको हुँदा गर्नुभयो?
2050 सालदेखि लेख्न त 48 सालदेखि नै लेखेँ, तर 50 सालमा चाहिँ प्रकाशित भयो। भित्ते पत्रिका हुन्थ्यो त्यो बेला कलेजमा, हामी पढेको कलेजमा चाहिँ भित्तामा पत्रिका हुन्थ्यो, अनि त्यो चाबी लगाएको हुन्थ्यो जालीभित्र, त्यहाँबाट सुरु भयो र पत्रिकामा त्यो प्रकाशित चाहिँ 2053 सालमा भयो, त्यहाँबाट सुरु भयो।
त्यहाँदेखि कन्टिन्यू हुनुहुन्छ। यहाँको कविता यात्रा भनौँ साहित्यिक यात्रा सुरु भएदेखि यहाँ चाहिँ भनौँ न साहित्यमा मात्र हुनुहुन्न, साहित्य यहाँको तिनवटा क्षेत्रमा यहाँ चाहिँ सक्रिय हुनुहुन्छ। साहित्यमा हुनुहुन्छ, अध्यात्ममा हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ। यो तिनवटा क्षेत्रलाई चाहिँ समायोजन गरेर अगाडि बढिरहनु भएको छ। यहाँको बाल्यकाल, यहाँको जन्म, यहाँको पारिवारिक पृष्ठभूमि अलिकति बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ कोशी प्रदेशको खोटाङ जिल्लामा भयो, तर मेरो पितृहरू, मेरो पुर्खाहरू चाहिँ भक्तपुर हो, सैजू हो म, भक्तपुरको सैजू। अनि अजा प्रहरीको जागिरको सिलसिलामा खोटाङ रहनुभयो, हामी त्यतै जन्म्यौँ। तर जन्मेर पनि म कोक्रो यात्रामा 2-3 महिनाको हुँदाखेरि चाहिँ इटहरीमा बसाइ सर्नुभयो ड्याडी मम्मी, र मेरो बाल्यकाल इटहरीमा भयो। म इटहरीमै हुर्किएँ, इटहरीमै मेरो पढाइ, स्कुल कलेज सबै इटहरी नै भयो। त्यही हो मेरो अहिलेको बसाइ पनि। र अहिले म कोशी प्रदेशको सांसद छु, माननीय छु। अनि यो तिनवटा विधालाई चाहिँ अब सबैभन्दा बढी समय दिनुपर्ने चाहिँ राजनीति क्षेत्रलाई छ। कविता लेख्नलाई पनि खासै धेरै अब किताबको तयारी गर्दा चाहिँ टाइम लाग्ने रहेछ। अहिले मैले निकाल्नलाई तेस्रो सङ्ग्रहको तयारी गर्दा गर्दै पनि आफ्नै समयले नभ्याएर सकिरहेको छुइनँ। अनि अध्यात्म पनि ध्यान साधनाको निमित्त त्यो मनले चाहेर गर्ने हो, आफ्नो मेरो त्यो एउटा जीवनको एउटा दिनचर्याको एउटा अङ्ग हो भनेर त्यसलाई गर्दाखेरि चाहिँ त्यो नियमित रूपमा गर्ने कुरा हो, त्यसलाई पनि समय छुट्याइराख्नु परेन। राजनीतिको लागि चाहिँ विशेष समय छुट्याउनु पर्यो, अध्ययन गर्नु पर्यो, आज संसदमा के बोल्ने त्यो विषयलाई अध्ययन गर्नु पर्यो, जनताका समसामयिक शून्य समयमा बोल्नलाई त्यसरी नै समय छुट्याउनु पर्यो, विशेष समय बोल्नलाई झन् अझै अध्ययन गर्नु पर्यो, कुन विषयमा हामी विधेयकमा बोल्दैछौँ कि के बोल्दैछौँ, त्यसलाई चाहिँ अलिकति समय लाग्यो र बचेको समय आफ्नो जनताको कार्यकर्ताको बिचमा पुग्न पर्यो, त्यसलाई मात्रै हो लाग्ने। हजुर हजुर,
समायोजन कसरी गरिरहनु भएको छ? एउटा महिलाले चाह्यो भने सबै क्षेत्रमा त्यो गर्न सकिँदो रहेछ?
सकिन्छ। गाह्रो चाहिँ गाह्रो हुन्छ, किनभनेदेखि अब आम महिलालाई त गाह्रो हुन्छ, किनभने घर गृहस्थ पनि हेरिराखेको हुन्छ, महिलाको दोहोरो भूमिका हुन्छ भनेर हामीले पटक पटक जेमा पनि भन्छौँ नि, राजनीति सामाजिक जुनै क्षेत्रमा पनि। अनि घर गृहस्थ पनि यता हेरिरहेछ भने उसले बाहिरको क्षेत्र पनि हेरिरहेको हुन्छ। अनि अझ म चाहिँ अब एकल महिला, एकल महिलाहरूलाई झन् यति गाह्रो हुन्छ कि त्यो सबै खालको जिम्मेवारी निभाउनु परिरहेको हुन्छ, त्यसले गर्दा त गाह्रो चाहिँ गाह्रो हुन्छ। गाह्रोको बिचमा पनि मैले
गर्छु भनेर एउटा आँट होइन साहस बोकेपछि सकिने रहेछ। यहाँ चाहिँ एउटा उदाहरणको रूपमा पनि हुनुहुन्छ। यहाँ चाहिँ कोशी प्रदेशको सांसद भएर अहिले चाहिँ काठमाडौँ आएर यहाँले भर्खरै यहाँको एउटा एकल कविता वाचन पनि सम्पन्न भयो।
हजुर हजुर हजुर, एकदमै राम्रो भयो।
निकै दुई थानभन्दा बढी यहाँले कविताहरू वाचन गर्नुभयो। निकै सशक्त कविताहरू थिए यहाँका। यहाँले कस्तो अरू अन्यबाट काठमाडौँ आउँदा अनि यो राजनीतिबाट छुट्टो माहौल, एउटा भनौँ न साहित्यिक माहौलमा आफ्ना कविताहरू वाचन गर्दा कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो?
केही समय लगभग 10 वर्ष यता कविता पनि मान्छे जस्तै परिपक्व हुँदै जाँदो रहेछ, लेखाइहरू पनि परिपक्व हुँदै जाँदो रहेछ। आफैले मैले जुन 11 वर्ष अगाडि बिस्कुनियो मनको मेरो पहिलो कविता सङ्ग्रह निकालेको थिएँ, त्यो कविता सङ्ग्रहमा भएको कविता पढ्दा आफैलाई कस्तो कस्तो लाग्छ कि अब यस्तो पनि लेखेछु भन्ने जस्तो लाग्छ। अनि दोस्रो सङ्ग्रह बिस्कुनियो मन यो पछि फर्गेट यस्टरडेमा आइपुग्दा अब यसमा अलिकति परिष्कृत अझै मेच्योर्ड कविताहरू छन् र अहिले तेस्रो निर्बन्धमा आइपुग्दासम्म अझै परिष्कृत जीवन जस्तै मान्छे जस्तै भोगाइहरू जस्तै मेच्योर्ड हुँदै जाँदो रहेछ, परिपक्व हुँदै राम्रो लाग्छ। अब अहिले त कविताकै कार्यक्रमको लागि पनि निस्किन्छु, हिँड्छु। पहिले पनि हिँड्थेँ तर अहिले अझै विशेष रहन्छ। अहिले पनि म आउँदाखेरि एपेक नेपालको भानु भेलाको लागि आएको थिएँ, अनि त्यो कार्यक्रममा पनि मैले कविता वाचन गरेको थिएँ, खुसी छैन हृदय भन्ने। राम्रो भयो। हिजो पनि बुढानीलकण्ठमा उपमेयर अनिता लामाले एउटा कार्यक्रम राख्नु भएको थियो आमा पुस्ताको कविहरूसँग, तर म चाहिँ आमा पुस्ताको कविसँग उषा शेरचन्दलाई मैले आमा मान्छु, अनि उहाँसँगै गएको थिएँ। एउटा साथी पनि हो अनिता लामा, त्यो भएको कारणले गएको थिएँ। त्यहाँ पनि मैले यही आइमाई बस्ने घर कविता वाचन गरेको थिएँ। एउटा छुट्टै एउटा अर्कै खालको एउटा राजनीति क्षेत्रको माहौलभन्दा अलिकति छुट्टै माहौल हुन्छ, त्यहाँको बाचाइ त्यहाँको भोगाइ छुट्टै प्रिय आनन्दित हुन्छ। अब साहित्यिक व्यक्तित्वहरूसँग भेट हुँदा पनि अर्कै आफ्नोपन हुन्छ। त्यहाँ चाहिँ होडबाजी, प्रतिस्पर्धा, गुटबन्दी अनि के पनि त्यस्तो धेरै खालको प्रतिस्पर्धा त्यहाँ हुँदैन। छुट्टै मिठास, आनन्द, प्रेमपूर्ण हुन्छ त्यो समय, राम्रो लाग्छ।
राम्रो लाग्छ। यहाँले कवितामा समेट्ने विषयवस्तुहरू, त्यहाँका कवितामा बताउने भावहरू चाहिँ कसरी प्राप्त गर्नुहुन्छ, कहाँबाट लिनुहुन्छ विशेष गरी?
कति धेरै कुरा चाहिँ आफ्नै भोगाई पनि लेखिन्छ, अरू कविले पनि त्यसै गर्नुहुन्छ र देश परिस्थितिमा भइराखेका कुराहरूलाई। अनि मलाई चाहिँ फेरि उषा सिर्जन दिजूले आँसु कवि पनि भन्नुहुन्छ। मैले यहाँ दिजूको फोटो हेरेर लेखेको कविता पनि रेडी गरेको छु। काहीँ केही देख्यो भने मलाई भिडियोहरू हेरिराख्दाखेरि, अरूले काहीँ बाँचिरहेको भोगाई देख्दाखेरि, त्यो देख्दा पनि मैले चाहिँ झट्ट त्यति नै खेर लेखिहाल्छु। कस्तो बेलामा लेख्छु भन्ने पनि केही छैन। कुनै एउटा बिम्ब भेट्यो भने त्यसलाई हिजो पहिले पहिले त डायरीमा लेखिन्थ्यो, अहिले त डायरी पनि चाहिँदैन, मोबाइल्सको नोट्समा लेख्यो होइन, अनि फेसबुकमा पनि अनलिमी गरेर राख्यो, त्यो गर्छु मैले चाहिँ। अनि थोरै बिम्बमा अलिकति लेख्ने अनि त्यसलाई कम्प्लिट गर्न चाहिँ प्रायः म राति कम्प्लिट गर्छु। राति अलि थोरै निदाउने मान्छेमा पर्छु म, अनि राति चाहिँ आफूले लेख्ने कुराहरू त्यही मोबाइलमै धेरै जसो चाहिँ राति लेख्छु र यात्राहरूमा लेख्छु।
धेरै चाहिँ समय रातिको लिनुहुन्छ।
गाडीमा या प्लेनको यात्रामा म 16-17 वर्ष भयो हवाई यात्रा मात्रै गर्छु, लामो यात्राहरू। अनि त्यो यात्रामा चाहिँ प्लेनमा पनि लेख्छु, पढ्छु पनि म। प्लेनभित्र चाहिँ मलाई एकदम आनन्द लाग्ने ठाउँ लाग्छ क्या हवाई यात्राभित्र, प्लेनभित्र कसैले पनि डिस्टर्ब गरेन, मोबाइल पनि बजेन, कता के पनि केही पनि आएन। त्यो समयमा चाहिँ मलाई एकदम प्रिय समय लाग्छ। अनि यात्राहरूमा पनि लेख्छु प्रायः। यात्रामा प्राकृतिक रूपमा म ध्यान गर्नको लागि खोलाहरूमा, झरनाहरूमा गएको हुन्छु। झरनामा त अब हल्ला हुन्छ, लेख्ने कुरो भएन। खोलामा, नदीमा ध्यान गर्दा चाहिँ लेख्छु, फेरि त्यहाँ पनि लेखेको रेकर्डहरू छ।
अनि अध्यात्मले जीवनलाई कस्तो प्रभाव पार्दो रहेछ?
अध्यात्मले त जीवनलाई एकदम नुहाएर चङ्गा भए जस्तो, फ्रेस भए जस्तो, सधैँभरि बाँच्नको लागि ऊर्जा थपिदिने राम्रो कोही त्यो ऊर्जा चाहिँ आइरहन्छ।
केही गरौँ भन्ने नयाँ नयाँ क्रिएटिभ बनाइदिने,
तर अब अध्यात्ममा ध्यान साधनालाई चाहिँ अब नियमित गर्न सक्नुपर्छ। त्यसले आज बिहान ध्यान साधनामा बसेको कुराले दिनभरिलाई शरीरलाई रिचार्ज भए जस्तो भइरहन्छ, फेरि भोलि गर्ने या सुत्ने।
बस्ने पर्यो भोलि पनि।
हजुर
त्यो चाहिँ हामीले दैनिक रूपमा खानेकुराहरू खाएको जस्तै हो, काम गरेको जस्तै हो, त्यो ध्यान पनि प्रत्येक दिन गर्नुपर्छ।
हजुर, खाएको जस्तो, हजुर हजुर, प्रत्येक दिन गर्नुपर्छ। भर्सक चाहिँ दुईवटा ध्यान गरेको राम्रो हुन्छ, बिहानै उठ्ने बित्तिकै र बेलुकाको। बेलुकाको नसक्दा या दिनभरिमा कुनै ध्यान चाहिँ अब मैले त कोभिडको टाइममा त 6वटा ध्यान गर्थेँ दिनमा। अब अहिले चाहिँ अब व्यस्त समयको बेलामा र कुनै जहीँ पनि पुग्दाखेरि चाहिँ बिहान एउटा साधना, एउटा ध्यान चाहिँ गर्नुपर्छ, गर्छु।
अनि यहाँले कविता बाहेक अन्य विधामा चाहिँ यहाँलाई कलम चलाउन मन नलागेको कि त्यहाँतिर जान मन नलागेको के छ?
यस्तो उपन्यास लेख्दै थिएँ। उपन्यास लेख्नको लागि चाहिँ पूर्ण रूपमा लामो समय लगाएर त्यही एकोरिनुपर्ने, भिज्नुपर्ने, त्यो गर्नुभन्दा चाहिँ कविता चाहिँ आफ्नो मनको भावसँगै बहन पाइयो, सलल्ल समुद्रसँगै बग्न पाइयो, नदीसँगै दौडिन पाइयो, बहकिन पाइयो, त्यो गर्न पाइयो। यो चाहिँ सजिलो लागेर मलाई चाहिँ अब कविता विधा बाहेक कहीँ पनि केही पनि गर्दिनँ जस्तो लाग्छ, लेख्दिनँ नै होला।
कवितामै समर्पित भएर लागिरहनु भएको छ।
हजुर हजुर,
यहाँले अतीतको बिस्कुन
बिस्कुन यो मनको,
बिस्कुन यो मनको होइन, बिस्कुन यो मनकोमा लेख्दा र अनि फर्गेट यस्टरडेको यहाँले अघि कुरा गर्नुभयो, बिस्कुन यो मनकोमा चाहिँ के छ त्यहाँभित्र, कस्ता कविताहरू छन्?
बिस्कुन यो मनकोमा पनि देशप्रतिको कुराहरू पनि छ। त्यो बेला चाहिँ अब जनयुद्धकालमा आफूले सानो नानी बोकेर, त्यो बेला मेरो नानी बच्चा सानो थियो, काखमा सुताएर बसिराख्ने, त्यो बमहरू पड्किँदै गर्दाखेरि त्यस्तो के देशको परिस्थितिको बारेमा पनि छ, जीवनको भोगाइ पनि छ। बिस्कुन यो मनको भन्ने शीर्षक कविता नै अब हामी राजनीतिक क्षेत्रमा हिँडेका महिलाहरूले त महिला हिंसाको विरुद्धमा धेरै कामहरू गरियो नि त। अब 2048 सालदेखि 47 सालदेखि मैले राजनीति गरेँ, अनि यो बिचमा आउँदा महिला हिंसाको विरुद्धमा कति धेरै काममा गइयो होला। त्यो जाँदाखेरि चाहिँ मैले एउटा महिलालाई लामो समय लगाएर उसलाई सहयोग गर्नको लागि, उसलाई न्याय दिलाउनलाई लागेँ, तर न्याय दिलाउन मैले त्यो महिलालाई चाहिँ सकिनँ। ऊ बोल्न सक्नुहुन्न थियो त्यो बहिनी जसलाई हिंसामा पर्नुभएको थियो। अनि त्यो न्याय दिलाउन नसकेपछिको उसको बुवा आमा मेरो घरमा बिहान बिहानै आइपुग्नुहुन्थ्यो म नउठ्दैखेरि, लौ न नानी हजुर यस्तो गरिदिनु पऱ्यो, यो भयो यो भयो भन्दै। अनि उहाँहरूलाई देखेर चाहिँ लेखेको शीर्षक कविता छ। त्यस्तै महिलाहरूका भोगाई, आफ्ना भोगाई, त्यो पनि त्यस्तै नै छ। तर हजुर, बिस्कुन यो मनको हेर्नै पर्छ, म त्यो कुरामा एकदम कमजोर छु।
दुई लाइन भनिदिनुहोस् न, आउँछ कि हेर्नुपर्छ? होइन, ठिक छ। अनि यहाँले बिस्कुन यो मनको पछि फेरि फर्गेट यस्टरडे, कस्तो राम्रो त्यो शीर्षकले नै तान्ने खालको छ यहाँको कविताको फर्गेट यस्टरडे होइन, अतीतलाई बिर्स, वर्तमानमा जिउ, भविष्यको वास्ता नगर भन्ने एउटा हाम्रो एउटा भनाइ पनि छ, त्यो छ।
फर्गेट यस्टरडे। हजुर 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 हिजोलाई बिर्स, नयाँ जीवन सुरु गरौँ भन्ने।
त्यसलाई चाहिँ कसरी फर्गेट यस्टरडे भन्ने शीर्षक चाहिँ कसरी जुर्यो?
यो फर्गेट यस्टरडे चाहिँ धेरै पुरुष कविहरूले चाहिँ महिला भएर लेख्नुभएको छ, लेख्नु भइरहेछ। यो चाहिँ फेरि अलिकति छुट्टै छ। यो कविता चाहिँ पुरुष पात्र भएर मैले लेखेको छु। म त महिला हो, तर पुरुष पात्र भएर कोही पुरुषले आफ्नो प्रेमिकालाई माया गर्छ, 27-28 वर्षदेखि धेरै वर्षदेखि प्रेम गरेको छ, प्रेममा रहेको छ, तर बिचमा उसले ड्रिङ्क्स गरेर आएर, मद्यपान गरेर आएर आफ्नो प्रेमिकालाई, आफ्नो रिलेसनमा रहेको व्यक्तिलाई हात उठाउँछ। हात उठाइसकेपछि चाहिँ अब कुनै एउटा ठुलो दुर्घटना घट्यो, दुर्घटना घटिसकेपछि हिजोको दिनलाई बिर्सौँ र आजबाट नयाँ जीवन सुरु गरौँ। त्यो हिजो जे भयो त्यो हिजोको दिनलाई सम्झिने क्षणलाई नजाउँ, अब नयाँ उसमा जाउँ, जीवनमा जाउँ भनेर बाँचौँ, फर्गेट यस्टरडे ल भनेर इन्डिङ गरेको छ।
जे भयो भयो,
त्यो ढङ्गमा छ।
कति राम्रो छ होइन फर्गेट यस्टरडे। प्रत्येक मान्छेले हिजोको कुरालाई मात्रै सम्झिरहने, त्यो हिजोकोबाट शिक्षा लिने हो अनि अगाडि बढ्ने हो भनिन्छ होइन। हिजोकै कुरालाई रुमलिएर बस्यो भने त उसले अगाडि बढ्नै सक्दैन।
त्यही गाजिहाल्यो नि जीवन त, हिजोलाई त छोडिदिने हो नि त।
अनि यहाँले एउटा समाजमा चाहिँ उदाहरणीय एउटा महिला व्यक्तित्व हुनुहुन्छ। यहाँले हुन त अब अहिले छोरीहरूले पनि आफ्नो बुवाको काजक्रियाहरू गर्न थालेका छन्, त्यो मध्येमा यहाँ पनि एउटा पर्नुहुन्छ होइन। यहाँले चाहिँ कपाल खौरेर नै आफ्नो 13 दिन आफैले नै बस्नुभयो होइन।
कपाल खौरेर 13 दिने आफैले पिण्ड दिएर। हजुर,
त्यो बेलाको त्यो अतीतमा गएर यहाँलाई दुखाउन खोजेको होइन, एउटा समाजको लागि उदाहरणको लागि त्यो बेलाको तपाईँको त्यो अरूले तपाईँ त्यहाँ बस्दाखेरि तपाईँले पाउनुभएका अरूले दिनुभएका सहानुभूति अथवा हौसला अथवा यस्तो किन गरेको भने कस्तो त्यो बेलाको केही अनुभव सुनाइदिनुहोस् न।
म मेरो ड्याडीको छोरी मात्रै, ड्याडीको छोरा छैनन्। अनि त्यो भएको कारणले ड्याडी बिरामी हुँदा या परिवारमा म एउटा सन्तानको रूपमा चाहिँ गरिरहेको मान्छे। अनि ड्याडी बिरामी हुँदा पनि मैले 3 वर्ष, हजुर 3 वर्षदेखि ब्रेन स्ट्रोक भयो ड्याडीलाई, प्रेसर सुगर दुइटै थियो।
तपाईँ एकजना मात्रै छोरी?
अनि 3 वर्षदेखि नै मैले ब्रेन स्ट्रोकको लागि लामो समय अब कहिले अस्पताल लाने कहिले के गर्ने त्यो आफैले गरिरहेको थिएँ। अब धेरैले देखेर भन्नु पनि हुन्थ्यो, अब ड्याडी दुब्लाउनु भएको थियो कतिपय ठाउँमा, अब गाडीबाट लगेको गाडीबाट उतार्नु पर्दा पनि कसलाई सहयोग माग्ने, मैले आफै बोकेर पनि उतार्थेँ। अनि जुत्ता फुस्क्यो भने जुत्ताको तुना लगाइदिएको ओरेको अरूले देखेर भनिराख्नुहुन्थ्यो क्या, ओहो बुवाको खुट्टा छुनु हुँदैन। म त ड्याडी मम्मी दुवैको खुट्टा ढोगेर हिँड्ने मान्छे कि। टाढाको यात्रामा निस्किँदाखेरि यसो हामी नेवारहरूले हिँडा मात्रै यसो मात्रै गर्छ नि, तर म चाहिँ ड्याडी मम्मी दुवैजनाको खुट्टामा शिर राखेर ढोगेर हिँड्थेँ। अनि ड्याडीलाई अब 21 दिनसम्म राख्यो, अब बचाउन सकिएन, सक्ने सम्मको प्रयास गरियो। अब अनि त्यो लैजाँदा पनि डेथ बडी बोकेर लाँदा पनि मैले आफै नै बोकेको थिएँ। मैले सक्दिनँ जस्तो लाग्छ भनेदेखि मेरो आफन्तहरूले जसले मलाई खोसिराख्नु भएको थियो, सक्दिनँ जस्तो लाग्छ भने तपाईँहरू मेरो छेउमा बस्दिनु, तर मलाई पूर्ण रूपमा जहाँसम्म सक्छु मलाई पुऱ्याउन नै दिनु भने मैले। अनि मैले सबै पुरै आफैले नै बोकेँ। अब नबोकेको मान्छे गल्न चाहिँ गलिँदो रहेछ। अनि यो साइडको हड्डी त लगभग 2.5 महिनासम्म दुख्यो पनि कि। अब हामीलाई त्यस्तो छोरी मान्छेहरूले त्यस्तो बोकेको हुँदैन, मलामी मात्रै गइएको हुन्छ नि त।
गरेकै छैन।
गरेँ। अनि त्यस पछाडि त्यही दिनै त्यो डेथ बडी उठाउने बेलामा नै कपाल खौरिँदो रहेछ। मैले खौरिएँ, धेरै साथीहरू हुनुहुन्थ्यो, प्रेसको साथीहरू पनि हुनुहुन्थ्यो। अनि त्यस पछाडि आइसकेर 13 दिनको पिण्ड दिने कामहरू सबै नै आफैले गरेँ। अब एक्लै हुँदाखेरि चाहिँ अरूको चाहिँ त्यो दाजुभाइ धेरैजना हुनेको चाहिँ एउटाले के गर्ने एउटाले के गर्ने हुँदो रहेछ, त्यो काम पनि सहज हुँदो रहेछ।
सहज हुन्छ।
पिण्ड दिने काम चाहिँ देख्दाखेरि जस्तो त्यो पिण्ड दिने त हो नि भने पनि त्यो चाहिँ धेरै नै कष्टकर काम हुँदो रहेछ। एक त शोकको अवस्थामा भइरहेको, अनि त्यो कामहरू पनि पिण्ड दिने त्यो विभिन्न विधिहरू गर्ने धेरै गाह्रो हुँदो रहेछ। छोरा मान्छेले पुरुषहरूले गर्नुभएको त्यो काम चाहिँ एउटा जटिलै काम रहेछ। गरेँ। अनि गरिसक्दाखेरि अब एउटा राजनीतिको अलि उपल्लो तहमा पुगेको सांसद मान्छे भेट्ने, त्यो सहानुभूति समवेदना व्यक्त गर्नुहुने, श्रद्धाञ्जली व्यक्त गर्नुहुने धेरै नै एकदम त्यहाँ चाहिँ मलाई चाहिँ आफूलाई प्राउड फिल, अहिले सम्झेर चाहिँ प्राउड फिल हुन्छ। आफूले केही कमाउन गर्न नसके पनि मान्छे प्रतिष्ठा एउटा सम्बन्ध कमाएको रहेछु भन्ने लागेको थियो। मैले त्यो 10 दिन 12 दिनमा हुँदो रहेछ काम, 12 दिनसम्ममा त मैले सबै राम्रो कुराहरू मात्रै पाएँ। 3 दिन 4 दिनमा पोस्ट गरेको थिएँ सामाजिक सञ्जालमा पनि। धेरै एकदम ऊर्जा मलाई चाहिँ राम्रो तपाईँले गर्नुभएको उदाहरणीय काम, एउटा छोरी भएर हामी मञ्चमा मात्रै बोल्छौँ नि त, समान हो समान हो भनेर, तर हामीले प्र्याक्टिकल रूपमा, व्यवहारिक रूपमा त हामीले समान हो कि होइन त्यो त देखाउन सकेका छैन नि त। मैले देखाएँ, मैले यो गरेको चाहिँ एउटा छोरा र छोरीको विभेदलाई चिर्नुपर्छ भन्ने पनि हो।
अन्त्य गर्नुपर्छ।
अब सन्तान छोरा भए पनि छोरी भए पनि सन्तानै हो।
सन्तान सन्तानै हो, छोरा होस् या छोरी।
त्यो एउटा भूमिका देखाउन खोजेँ। मैले गर्न पनि पर्थ्यो नि त, ड्याडीको त कोही थिएन नि त। मैले एउटा मेरो जिम्मेवारी वहन गरेँ।
होइन, यस्तो छ, अब हजुरले भनौँ न डेथ हुँदाखेरि त काका मामाको छोरा अरूलाई पनि राख्ने चलन छ नि त हाम्रोतिर, छोरीले नै बस्नुपर्छ भन्ने त्यो अनिवार्यता त हुँदैन नि।
हजुर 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 हजुर
तर त्यो त तपाईँले एउटा उदाहरण बनेर देखाउनु भयो नि समाजका लागि।
हजुर। त्यहाँ पनि आउनुभएको रहेछ मेरो काका आफन्तहरू बस्नको लागि भनेर। तर अब म त्यो गर्न चाहिनँ। मैले जे गर्नुपर्छ मैले बाँचुन्जेल पनि ड्याडीको लागि आफैले सबै काम गरेँ भनेदेखि अब मृत्युपछि पनि मैले त किनभने सानै बेलादेखि सुनेको थिएँ नि त, बिचरा उहाँहरूको त छोरा छैन नि भन्ने खालको, अनि छोरा छैन मरेपछि कसले गर्छ भनेर त्यो कुरालाई चाहिँ मरेपछि यसले गर्छ भनेर सन्तान छ भनेर देखाउन मन लाग्यो, मैले गरेँ।
देखाउनु भयो, त्यो एउटा उदाहरण पनि हो।
हजुर हजुर
यहाँ चाहिँ राजनीतिमा पनि हुनुहुन्छ, विशेष गरी अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीसँग नजिक हुनुहुन्छ, एउटा छोरीको रूपमा पनि यहाँको सम्बन्धहरू राम्रो देखिन्छ होइन।
हजुर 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 हजुर।
अहिले राजनीति वृत्तमा कस्तो किसिमको देश नयाँ कुराहरू चाहिँ के हुँदैछ?
अहिले देशमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, केपी बुवा हुनुहुन्छ, बुवाको नेतृत्वमा सरकार छ। अब यति धेरै विकासका कामहरू भइरहेछन् अनि त्यो विकासको कामलाई हामीले यहाँ यति विकास भयो, आज यति विकास भयो, एक वर्ष भएको छ, अस्ति भर्खर पुरा भएको छ, एक वर्षको कार्यकालमा यति कामहरू भएका छन् भनेर हामीले देखाउन सकिरहेको छैन। त्यो हामीले सामाजिक सञ्जाल सबै कार्यकर्ता सबै एमाले पङ्क्तिले चलाए पनि हाम्रो पार्टीको नेतृत्वमा सरकार छ, यति गरिरहेछ भनेर देखाउन नसकेको हो। धेरै कामहरू भएका छन्। अब विकासका कामहरूले चाहिँ धेरै नै फड्को मार्दैछ, अझै धेरै काम बाँकी छ। अब बुवाले देख्नुभएका सपनाहरू पनि छन्, केही केही पुरा हुँदैन भनेर गाली गरेका उडाएका सपनाहरू छन्, ती सपनाहरू पनि पुरा हुन बाँकी छ। धेरै काम भइरहेछन् अहिले।
काम भइरहेछ। अनि यहाँले अब अर्को प्रश्न, अब त्यो हामी चाहिँ साहित्यकै कार्यक्रममा छौँ, त्यो भएको भएर साहित्य र राजनीतिको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हुन्छ हुन्छ। साहित्य र राजनीतिको सम्बन्ध चाहिँ साहित्य चाहिँ जहिले फेरि राजनीति क्षेत्रको प्रतिपक्षीको भूमिका निर्वाह गर्छ। साहित्यले चाहिँ अब म राजनीतिकर्मी भए पनि राजनीतिभित्र यो भइरहेछ भनेर चाहिँ त्यसको चाहिँ उजागरण गर्छ, राम्रोलाई राम्रै भन्ने र गलत गरिरहेको ठाउँलाई चाहिँ यो भइरहेछ है भनेर प्रतिपक्षीको भूमिका निर्वाह गर्छ। तर म आफू चाहिँ अब राजनीतिकर्मी अनि अझ शीर्ष नेतासँग अब बुवा मानिरहेको घरभित्रको मान्छे जस्तो मान्छे, अनि कति कति कुरा चाहिँ मैले चाहिँ त्यो व्यक्ति राजनीति गर्ने व्यक्ति भएको हुनाले जसरी उजागरण गर्नुपर्ने हो त्यो चाहिँ गर्न सक्दिनँ। तर फर्गेट यस्टरडेमा चाहिँ बुवाको, केपी बुवाको सपोर्टमा लेखिरहेको राम्रा कुराहरूको बारेमा चाहिँ मैले लेखेको छु। जस्तै सङ्कल्प भन्ने एउटा कविता छ, त्यो यसमा यो किताबै केपी बुवाले विमोचन गर्नुभयो हो अनि 2 वर्ष अगाडि। हुन चाहिँ बिस्को नियमनको पनि 10-11 वर्ष अगाडि पनि उहाँले नै, केपी बुवाले नै विमोचन गर्नुभयो, लोकार्पण गर्नुभयो। अनि यहाँभित्र चाहिँ सङ्कल्प भन्ने कविता छ। त्यो कविता चाहिँ कसरी लेखेँ भने त्यो चाहिँ राजनीतिक कविता पनि 2-3 वटा छ। कसै कसैले यी कविताहरू चाहिँ नराखे हुन्छ यो भित्र सङ्ग्रहमा भन्दै हुनुहुन्थ्यो, तर मेरो रचना हो, मैले लेखेको हो। आखिरी म त राजनीतिक व्यक्ति नै हो, मलाई राजनीतिदेखि पर छुटाउनै मिल्दैन। अब मैले जुन दिनसम्म राजनीति गर्छु त्यो दिनसम्म त म राजनीतिक व्यक्तित्व नै हो नि त।
हो।
साहित्य जीवनभरि नै हुन्छ बाँचुन्जेल, तर अब यो रहन्जेल त म राजनीतिक व्यक्ति पनि हो। अनि मैले त्यो कविता राखेको छु। सङ्कल्प भन्ने कवितामा चाहिँ हाम्रो केपी बुवा नै प्रधानमन्त्री हुनुभएको समयमा राम्रा राम्रा कामहरू भएका थिए, भूमि आयोगहरू बनेका थिए, थुप्रै कामहरू भएका थिए। तर अर्को सरकार बन्ने बित्तिकै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीले गर्नुभएको निर्णयहरूलाई चाहिँ बदर गरे क्या, उल्टाए उनीहरूले। अनि त्यति नै खेर राति मैले कविता लेखेँ, अनि कविता लेखेर मैले पोस्ट गरेँ। राति लेखेको कविता पोस्ट गरेको, भोलिपल्ट दिउँसो सदनमा केपी बुवाले सदनमा वाचन गर्नुभएछ कार्यक्रममा क्या। अनि त्यस पछाडि अरू भाइहरूले, युवा सङ्घको हाम्रो कार्यकर्ता भाइहरूले, दिदी राति यस्तो कविता लेख्नुभएको थियो, हामीले त कति धेरैले सेयरिङ पनि गरेका थियौँ, तर प्रधानमन्त्रीज्यूले वाचन गर्नुभयो, यस्तो कविता लेख्नुभयो भन्नुभयो भने के खोइ कहाँ छ हेरौँ भनेर मैले त्यो लिङ्क बाहिर गएर सुनेँ। जस त्यो कविता एउटा त्यो छ। अनि अर्को कविता पनि छ त्यहाँनिर, मृत्युको भाकल गर्नेहरू भनेर। जस्तो केपी बुवालाई बिरामी हुँदाखेरि हामी चाहिँ बुवालाई चाँडो निको होस् भनेर प्रे गरेर बसिराख्ने मान्छे थियौँ भने कोही कोही मान्छेहरू राजनीति वृत्तभित्रकै मरे पनि हुन्थ्यो भनेर भाकल गर्नेहरू पनि थिए। अनि त्यसमा त्यो कविताहरू छ। त्यसरी राजनीतिक कविताहरू मैले चाहिँ सकारात्मक रूपमा लेखेको छु। त्यो सरकारलाई राजनीतिलाई गाली गरेर चाहिँ म भर्सक लेख्दिनँ, कहिले पनि लेख्दिनँ होला जस्तो लाग्छ। राम्रो गर्नुपर्छ, सकारात्मक सन्देश दिनुपर्छ,
यहाँले पक्कै पनि एउटा साहित्य भनेको चाहिँ त्यसले चाहिँ जीवन दियोस्, जीवनमा चाहिँ के गर्ने ऊर्जा दियोस् भन्ने कुरा पनि हो होइन।
जीवन दिनुपर्छ। हजुर
नकारात्मक हुनको लागि त धेरै कुराहरू छन् होइन।
हजुर हजुर।
यहाँको अब भावी योजना के छ साहित्यमा?
साहित्यमा निर्बन्ध भन्ने कविता सङ्ग्रह तयारी भएको छ, पाण्डुलिपि तयार भइसकेको छ, प्रेसमा जान मात्रै बाँकी छ। अलिकति एउटा कुरो हाम्रो इटहरीमा हुनुभएको वरिष्ठ कवि स्रष्टा मनु मन्जिलले त्यसको एउटा भूमिका लेख्दै हुनुहुन्छ। थोरै केही बाँकी छ, त्यसैको तयारीमा छु। कति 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 ठाउँबाट एकल कविता वाचनको लागि निम्तोहरू आइरहेछ। अब मेरो संसद फेरि बिचमा एक हप्ता जतिको बिदा थियो, अब सुरु हुँदैछ, त्यो समय मिलाउन छ। यिनै मात्रै छन्, खासै धेरै साहित्यिक योजना छैन।
अब हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। अन्तमा म तपाईँलाई छोटकरीमा केही प्रश्नहरू सोध्छु, यहाँले चाहिँ छोटकरीमै उत्तर दिनुपर्ने हुन्छ।
हजुर हजुर हस् हस्।
यहाँको विचारमा जीवन के रहेछ
जीवन चाहिँ काँडाघारीभित्रको फुल हो, जहाँ जसरी पनि मुस्काउनुपर्छ।
अनि कविता,
कविता त मेरो लागि पहिले चाहिँ कसरी लेखेँ थाहा छैन, अहिले चाहिँ कविता जीवन हो, जिन्दगीको चौतारी हो, चौतारी।
अध्यात्म के रहेछ?
अध्यात्म जीवन बाँच्ने ऊर्जा, अनुशासनमा आफूलाई राख्ने प्रेरणा।
कति राम्रो कुरा।
हजुर।
अनि राजनीति के रहेछ? राजनीति चाहिँ के हो?
राजनीति चाहिँ यो राज्यलाई, जनतालाई, देशलाई चलाउने एउटा नीति बनाउने मूल थलो हो।
यहाँले अहिलेसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा आफूलाई कसरी प्रस्तुत गरेँ, के गरेँ, के गर्नु बाँकी छ जस्तो लाग्छ?
अहिलेसम्म बाँचेको जीवनमा हेर्दाखेरि मैले चाहिँ मान्छेलाई जीवनमा सुखपछि दुःख आउँछ, अँध्यारोपछि उज्यालो आउँछ भन्छ, तर मेरो चाहिँ जीवनमा दुःखपछि सुख आएन, दुःखपछि पुनः दुःख नै आयो। अहिले यसो सांसद भएर सेलिब्रेटी जस्तो देखिए पनि दुःखपछि एकदम कन्टिन्यू नियमित दुःख मात्रै आयो जीवनमा। अनि अहिलेसम्म जानी जानी काहीँ पनि गल्ती गरेको छुइनँ जस्तो लाग्छ, काहीँ नजानेर गल्ती गरेँ होला, ती गल्तीहरूबाट मैले पाठ सिक्नुपर्छ। र मैले अहिलेसम्म बाँचिरहेका जीवनमा मैले धेरै सत्कर्महरू गरेको छु जस्तो लाग्छ। भएका मान्छेहरूमध्येमा एउटा असल मान्छे हो जस्तो लाग्छ। अझै असल मान्छे बन्ने मभित्र अहङ्कार नआओस्, असल मान्छे बनिरहँ जस्तो लाग्छ। बाँचेको जीवन समग्रमा राम्रो बाँचेको छु, कसैलाई दुःख हिंसा गरेको छुइनँ जस्तो लाग्छ। र काहीँ गरेको छु, काहीँ आफूले चुकेँ कि भन्ने जस्तो लाग्यो भने पनि त्यसमा चाहिँ अन्तर हृदयबाटै कसलाई गरेको छु जस्तो लाग्छ, एकदम माफी माग्न मन लाग्छ। म ध्यानमा बसेर पनि मैले केही गल्ती गरेँ भने त्यहाँ पनि म माफी माग्छु, मलाई परमात्माले माफी गरून् भनेर भन्छु। एकदम असल मान्छे जस्तो लाग्छ।
जे होस्, असल मान्छेको असल नै हुन्छ, सकारात्मक विचार भएको हुनुहुन्छ र यहाँको जीवन यस्तै ऊर्जाशील होस् भन्ने हाम्रो शुभकामना पनि छ।
हजुर, thank you.
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस्, भगवतीजीप्रति पनि एकदम अनुग्रहित छु। Thank you so much.
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।